Countdown.
Hello, namaste and welcome to yet another entertaining episode of Himalaya Countdown with me, Sujan. हजुर, साताभरिका उत्कृष्ट 10 नेपाली गीत सङ्गीतको साथमा एकजना अतिथि लिएर आज पनि हामी स्टुडियोमा उपस्थित भइसकेका छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ निकै नै सुमधुर स्वरका धनी गायक अमृत छेत्री। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो अमृतजी, welcome to the show.
Thank you so much, thank you so much.
धेरै वर्षपछिको अन्तरालमा फेरि नेपाली म्युजिक इन्डस्ट्रीमा उदाउँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
धेरै वर्ष त होइन, म म्युजिक इन्डस्ट्रीमै छु होइन, एल्बम छैन, अलिकति ढिला भयो।
हजुर, फर्केर हेरौँ एकचोटि तपाईँको फर्स्ट एल्बमको कुरा गरौँ होइन।
हजुर हजुर,
तपाईँ एकदम निखारेर आउनु भएको थियो साङ्गीतिक क्षेत्रमा।
निखारेर भन्नु मिल्दैन सायद, त्यो तपाईँको आफ्नो कुरा। Thank you so much होइन। अब किन त एकदमै टाइम लाग्ने कुरा हुन्छ। मैले कोसिस गरेको थिएँ अलिकति पोलिस भएर म्युजिक इन्डस्ट्रीमा गयो भने आफूलाई पनि सन्तुष्टि हुन्छ, सायद अरूलाई पनि सन्तुष्ट पार्न सकिन्छ भन्ने कुरा हो।
हजुर हजुर, प्लस पोइन्ट पनि भयो र जुन एल्बम निस्केको थियो अराइभल, त्यसमा गीतहरू निकै नै चल्न पनि सफल भए दुई तिनवटा गीतहरू।
हजुर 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 हजुर।
तपाईँलाई म फर्स्टबाट गाना जुन थियो एउटा तारा, मैले हेर्ने एउटा तारा।
सुरु मैले हेर्ने एउटा तारा, that was my second number होइन।
हजुर
पहिला जोगी गरेको थिएँ, इन्डियाबाट फर्केर आउँदाखेरि चाहिँ अलिकति सुफी आफूलाई चाहिँ हुन्छ नि अलिकति डिफ्रेन्ट गरौँ, एक्सपेरिमेन्ट गरौँ भन्ने टाइपले त्यो सङ गरेको थिएँ।
हजुर
अनि मैले हेर्ने एउटा तारा चाहिँ त्यति बेला ट्रेन्ड के चलिसकेको थियो नेपालमा भन्दा आधुनिक गीतहरू अलिकति कम भएर पप चाहिँ नि एकदमै चलिरहेको थियो।
हजुर
अनि music.comबाट चाहिँ एल्बम निकाल्दाखेरि दाइहरूले चाहिँ एउटा एक दुईवटा पप पनि राख्नुपर्ने भयो भनेपछि I change my album नै कि चारवटा आधुनिक चारवटा पप गरेर।
हजुर
That was my first music compositions, लिरिक्समा आफैले गरेको। मैले हेर्ने एउटा तारा टुट्यो आज राति, लाखौँ तारा आकाशमा छुट्यो मनको साथी। मेलोडी नम्बर भनौँ न धेरै त्यो।
एकदमै मेलोडियस थियो र एकदम मल्टी ट्यालेन्टेड पनि हुन्छ।
हजुर हजुर,
यस विषयमा फेरि कुरा गरौँ।
thank you.
त्यो गीत हाम्रो दर्शक श्रोतालाई फेरि एकचोटि रिफ्रेस गराइदिनुहोस् न।
Thank you, thank you, म कोसिस गर्छु। मैले हेर्ने एउटा तारा टुट्यो आज राति, लाखौँ तारा आकाशमा, लाखौँ तारा आकाशमा, छुट्यो मनको साथी, छुट्यो मनको साथी, मैले हेर्ने एउटा तारा हो।
मेरो ओठको लाली राम्रो नाकैको फुली, बादामी आँखा राम्रो या मेरो बोली, कोही भन्छन् केश राम्रो कोही मेरो चोली, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो।
छिनको छिनमै सबको मन बदलिन्छ यहाँ, दिनको दिनै नयाँ कथा रचिन्छ यहाँ। छिनको छिनमै सबको मन बदलिन्छ यहाँ, दिनको दिनै नयाँ कथा रचिन्छ यहाँ। कसले कसलाई गर्छ यहाँ निस्वार्थ माया, जसले जसो गर्यो उसै हुन्छ नेपालमा। ए जे गरे नि जसो गरे नि चल्छ नेपालमा, जे गरे नि जसो गरे नि चल्छ नेपालमा।
कठोर हुन सकिन, उसलाई छाड्न सकिन, गोडा मैले रोकिन, आफूलाई।
इन्डिया बसेर सुरेश वाडकरजीसँग तपाईँले भोकल ट्रेनिङ गरेर म्युजिक सिक्नुभयो भनौँ न, कति वर्ष गर्नुभयो?
हजुर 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 हजुर। That was my basic, एकदम बेसिक भन्न रुचाउँछु म। सकले एकदमै मलाई मुम्बई जानै पऱ्यो, त्यहाँको इन्भाइरोमेन्टमा, म्युजिकल इन्भाइरोमेन्टमा 2-4 वर्ष बस्नु मन लाग्यो भन्ने जिदले म गएको थिएँ। त्यो सँगसँगै मैले सङ्गीत महाभारती भन्ने म्युजिक स्कुल छ, त्यसमा प्रदीप चटर्जी पण्डित गुरु हुनुहुन्छ, उहाँसँग सिकेँ। त्यसपछि पछाडि चाहिँ नि अलिक एक वर्ष 2 वर्ष भएपछि फेरि त्यो अवसर मिल्यो, मैले कहिले नचिताएको कुरा, सुरेश वाडकर गुरु हुनुहुन्छ, उहाँसँग चाहिँ 3 वर्ष जति क्लास, उहाँको अन्य उहाँको आफ्नो सिस्टममा अरू चेलाहरू पनि हुनुहुन्छ, त्यो सँगसँगै त्यो क्रममा उहाँसँग बसेर हल्का फुल्का सङ्गत गर्ने मौका पाएँ। र त्यो सँगसँगै फेरि पछि मलाई लाग्यो कि नेपालमा जानुपर्छ, एल्बम गर्नुपर्छ, आफ्नो ठाउँ त्यही नै हो, मैले त्यहीँ स्ट्रगल गर्नुपर्छ भन्ने हिसाबले फेरि म फर्केँ।
हजुर।
फेरि
फेरि उता जाने सोच त राख्नु भएको छैन कि मुम्बई?
म गएँ, 2-3 चोटि गएँ त्यहाँ, जस्ट घुम्नको लागि, साथीभाइ भेट्नको लागि, क्लासेसको लागि गएँ।
हजुर।
तर I never thought कि म त्यहाँ बसेर स्ट्रगल गर्छु, किनकि it's very difficult. त्यहाँको मान्छेको इन्भाइरोमेन्ट पनि हेर्दाखेरि नेपालमा तालु खुइलिसकेका कति नेपाली श्रद्धेय दाजुहरू हुनुहुन्छ।
हजुर।
इभन त्यो बेलामा कुमार कान्छा दाई हुनुहुन्छ, उहाँ अहिले एक्सपायर हुनुभयो, धेरै दुःख लाग्यो कि उहाँ हामी सँगसँगै प्रोग्राम्समा कति हिँड्दाखेरि दाईहरू त्यत्रो वर्षदेखि स्ट्रगल गर्नु भए पनि कति गाह्रो थियो कि कति अझै पनि दाईहरू हुनुहुन्छ त्यहाँ।
हजुर।
इभन सञ्जय झादेखि लिएर कति कति नेपाली स्ट्रगल उहाँ गरिरहनु भएको छ।
हजुर।
त्यो देख्दाखेरि चाहिँ मलाई कहिले लागेन कि मलाई यहाँ स्ट्रगल गरौँ। पाउँछ, चान्सै छ, तर एकदमै रेयर छ।
हजुर।
त्यसैले मेरो प्लेस त्यो होइन, यहाँ हो, आफ्नै ठाउँ, सानो ठाउँ, राम्रो ठाउँ, सुन्दर ठाउँमा रमाउन सकिन्छ भन्ने हिसाबले।
हजुर, त्यो जुन हाम्रो बलिउडमा हाम्रो नेपाली कलाकारहरू गएर स्ट्रगल गरिरहनु भएको एउटा हाम्रो कार्यक्रम पनि छ, दर्शक श्रोताहरूले हेर्नु भएको होला बियोन्ड नेपाल भन्ने प्रोग्राममा।
हजुर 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 हजुर
र जस्तो अहिले तपाईँ उताबाट फर्केर आउँदा जुन जोगी, जुन फर्स्ट एल्बममा थियो जोगी, उताकै फ्लेभरको गीत गर्नुभयो तपाईँले आएर?
हजुर हजुर हजुर। त्यति बेला सुरेश अधिकारी दाई चाहिँ नि जानुभएको थियो, प्रोग्राममा भेट भयो। I wanted to do a album होइन, music album. I didn't know anything एल्बमको बारेमा। सुरेश वाडकर के अरे सुरेश अधिकारीजी चाहिँ जानुभएको, त्यति बेला एकदम पपुलर हुनुहुन्थ्यो।
हजुर।
मैले उहाँसँग एउटा मिटिङ राखेर दाई म एल्बम गर्दैछु त्यही प्रोग्राममै, मलाई चाहिँ केही सहयोग गरिदिनु पऱ्यो, कम्पोजिसन्सहरू दिएर तपाईँको राम्रो छ भन्ने हिसाबले उहाँले घरमा जहाँ बस्नुभएको थियो त्यहाँ बोलाउनु भयो। राज पाण्डे जो लेख्नुहुन्छ त्यति बेला चाहिँ त्यो कसौटी जिन्दगीहरूको चाहिँ सिरियलमा क्यामेराम्यान काम गर्नुहुन्थ्यो उहाँ चाहिँ। अनि उहाँहरूले बोलाउनु भयो, एकदम मन पऱ्यो मलाई, डिफ्रेन्ट, मलाई कमर्सियल भन्दा पनि, मलाई एकदम चल्न भन्दा पनि एउटा डिफ्रेन्ट काम गरौँ, मान्छेले याद गरोस् र म आफूलाई पनि सन्तोष मिलोस् भन्ने हिसाबले त्यो गीत सुनेपछि उहाँहरूले चाहिँ यो गीत चाहिँ सुखविन्दर सिंहलाई गाउन लाउनु भएको थियो।
ए हजुर।
मैले एकदमै रिक्वेस्ट गरेर सुरेश अधिकारी दालाई प्लिज मिलाइदिनुहोस्, म यो गर्न चाहन्छु, मलाई सुट पनि हुन्छ भन्ने हिसाबले। तर धेरैभन्दा धेरै दर्शक श्रोताहरूले एकदमै अहिले स्टिल अहिलेसम्म पनि जोगी गीत भन्दाखेरि मेबी अमृत छेत्री भनेर नचिन्ने मान्छे ए त्यो गीत गाउने तपाईँ हुनुहुन्छ भनेर धेरैले चिन्नुहुन्छ।
तर नोटिस भयो होइन त्यो बेलामा? हजुर।
It means that was good for me, मलाई अहिलेसम्म राम्रै गरिरहेछ त्यो गीतले।
हजुर, एकचोटि फेरि अवसर दिउँ न त हामीले, अझै नसुन्ने दर्शकहरूले पनि।
ओहो, हजुरले आज धेरै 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 गवाउनु हुने भयो होइन। धेरै पछि भन्नाले प्रोग्राम्सहरूमा त गाइरहेको हुन्छ, अलिकति फरक भए हिसाबले चाहिँ नि थोरै मात्रै गुनगुनाउँछु म।
हजुर।
सुख र दुःखको प्रगाढ सम्बन्ध हुन्छ भन्थे, चक्र जस्तै निरन्तर यो घुमिरहन्छ भन्थे, जसरी कहिले रात कहिले दिन हुन्छ, त्यसरी नै जिन्दगीले कोल्टे फेर्छ भन्थे। त्यो दिन आएन जोगी, त्यो दिन कहिले आएन जोगी, त्यो दिन आएन जोगी, त्यो दिन कहिले आएन जोगी।
गरम यो नौनी जस्तै, गरम यो अग्नि जस्तै, छप्पन यो इन्द्रेणी झैँ, चम्किलो जुन जस्तै। मलाई पुगेन पुगेन यो बैसले, मलाई पुगेन पुगेन यो बैसले, मलाई पुगेन पुगेन यो बैसले, मलाई पुगेन पुगेन यो बैसले। खै किन हो किन, खै किन हो किन।
फिका फिका छ झिरुन्छ फिका फिका छ तिमी बिना यो मेरो जिन्दगी।
आँसुको थोपा होइन यो त नीर हो, नझरेर थुप्रिएको यो त विष हो। शङ्काको हुरीमा भत्केको प्रीत हो, महारे मायामा तर यो तिम्रो जित हो। पाइन तिमीलाई तर दुखी छैन म आज, तिम्रो ओठमा मुस्कान त देख्न सके। गुमाए तिमीलाई मैले मेरो यो जिन्दगीबाट, तर तिम्रो भाग्यमा खुसी त लेख्न सके।
Himalaya Countdown.
तपाईँले एकाडेमी चलाइरहनु भएको छ म्युजिकल हजुर
सुरशाला म्युजिक एकाडेमी, हजुर, झम्सिखेलमा छ यो।
हजुर। अब आफूले सिकेका कुराहरू कतिको गरिरहनु भएको छ त्यहाँनिर?
एकदमै म त्यही चिज गर्नुको लागि मैले म्युजिक धेरै भन्दा मैले संस्कार एउटा सिकेको छु होइन, जुन चिज चाहिँ म अप्लाई गर्न चाहन्छु अझै पनि होइन।
हजुर।
कतिपय चिजहरू तपाईँ देखावटी चिजमा हुने र मान्नेमा फरक छ, म त्यसमा विश्वास गर्छु।
हजुर।
म चाहिँ मनदेखि गर्छु, चाहे त्यो चाहिँ नि देख्दाखेरि ठाडो देखियोस् अथवा जेसुकै होस्, कुनै पनि चिजलाई श्रद्धा गरिन्छ आफ्नो गुरुलाई, आफ्नो संस्कारलाई, आफ्नो बुवा आमालाई, परिवारलाई भनेदेखि त्यो मनदेखि हुनुपर्छ। सायद सङ्गीत गाउने, नाच्ने, बजाउने भन्दा बढी चिज चाहिँ संस्कारको कुरा हो। त्यही चिज मैले सुरशाला म्युजिक एकाडेमी 2007 देखि मैले स्टार्ट गरिरहेको छु।
हजुर।
त्यो स्कुल बागबजारदेखि प्र्याक्टिस क्लासदेखि लिएर स्कुल भनेर गरिरहेको छु र सुरशालै भनेर चाहिँ नि इस्टाब्लिस गरेको 4 वर्ष भयो होइन। जति पनि हाम्रो सोखले सिक्न आउनेहरू हुनुहुन्छ उहाँहरूलाई पनि पछि प्यासनेट बनाइदिइरहेछौँ कि हामीले। स्पेसली बच्चादेखि नै सङ्गीत सिक्नुपर्छ भन्ने एउटा ट्रेन्ड बसालिरहेछौँ। अर्को चाहिँ जति 60 वर्षको एजसम्म हुनुहुन्छ उहाँहरू पनि त्यहाँ आउनुहुन्छ। त्यो लोकेसन्सले, त्यो डिफ्रेन्ट इन्भाइरोमेन्टले र कलेजको विद्यार्थीहरू बढी अहिले चाहिँ नि त्यो किन भन्दाखेरि हामीले इन्भाइरोमेन्ट दिएका रहेन रहेछौँ। र मैले चाहिँ चाहेको चिज अरू मैले स्कुलहरूमा मैले पाएको चिज, भोगेको चिज नै यस्तो हुनु हुँदैन। सरसफाइदेखि लिएर स्ट्यान्डर्डदेखि लिएर एउटा स्कुलको चाहिँ जानु कोर्सेसहरूको स्ट्यान्डर्ड एउटा भनौँ न थिम, एउटा चाहिँ नि स्टडी, एउटा भनौँ न पढाइ चाहिँ टिचर्सहरू राम्रो टाइपले सबै यङ्स्टरहरू छ हाम्रो क्रु र म आफूले गरिरहेको छु। I'm happy.
हजुर, अब तपाईँले जुन आफ्नो भन्नुभएको छ सबैले सुन्नुहुन्छ होइन, हेर्नुहुन्छ, उहाँलाई मन पर्यो भने आउनु पनि सक्नुहुनेछ र तपाईँको त्यहाँ गीत पनि सुन्न सक्नुहुनेछ होइन।
हजुर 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 हजुर, अफकोर्स लाइक welcome. हजुर हजुर
अब तपाईँको म्युजिक सिकेर केही लाभान्वित पनि हुन सक्नुहुन्छ होला।
हजुर, एकदम एकदम
र अहिले मलाई तपाईँको अर्को गीत याद आइहाल्यो, सेकेन्ड एल्बम निकाल्नु भएको थियो हजुर, त्यसको एउटा हजुर त्यो गीत सुनाइदिने बेला भयो दर्शक।
समवानबाट हजुर, त्यो 64-65 सालमा थियो हजुर। एकदमै सेन्टिमेन्टल गीत मेरो चाहिँ हुन्छ नि, ल यति सेन्टिमेन्टल गीत चाहिँ कहिले गाउँछु गाउँदैन, तर यसपालि गरिहालौँ भन्ने हिसाबले मैले एउटा कुनै एउटा भनौँ न सोचेर चाहिँ नि मेरो अन्तिम इच्छा अब तिमीलाई देख्ने मन छ, मर्नभन्दा पहिला एउटा प्रश्न सोध्न मन छ।
हजुर।
सायद मायामा धोका भएपछि धोकाभन्दा पनि यो धोका कसैले दिएको कुरा छैन, समाजले अथवा कुनै कारणले हामी चाहिँ नि एक हुन पाएनौँ।
हजुर।
अब तिमी आफ्नो हिसाबले जिन्दगी जिउनु, म तिम्रो लागि मेरो जिन्दगी भनौँ न म दिन्छु, बलिदान गर्छु, म मर्दैछु तर मर्नभन्दा पहिला पनि तिमीलाई एकचोटि देख्न मन लाग्यो, प्रश्न सोध्न मन लाग्यो कि माया, साँचो माया गर्ने मान्छेले किन पाउँदैनन्, सधैँ प्रायः यस्तो भइरहेको हुन्छ।
हजुर।
यो थिममा चाहिँ यो गीत छ होइन।
हजुर।
मेरो अन्तिम इच्छा अब, मेरो अन्तिम इच्छा अब तिमीलाई देख्ने मन छ, ओ मर्न भन्दा पहिले एउटा प्रश्न सोध्ने मन छ, एउटा प्रश्न सोध्ने मन छ, एउटा प्रश्न सोध्ने मन छ।
चाहन्छु म तिम्रो मायामा डुब्न, भन बुझाउ कसरी मेरो यो मन
छु म आज हर पल किन आइदिन्छौ मेरो नयन भारी, किन माया हो कि के हो बुझ्न मैले सकिन, किन सक्दिन ती यादहरू बिर्सन।
तिम्रो आगमनले जीवनमा छायो सुवास, गर्छु म आज बाचा तिमीलाई दिन्छु म साथ, एकैछिनको दूरी पनि किन लाग्छ आवाज, सजाउने छु जीवन खुसियाली पाए तिम्रो साथ।
कसको कुरा सुन्ने मैले, कसको सम्झिने, दोधार भो मन लौन के पो गर्ने। त्यो जनले मार्यो लौ न मार्यो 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 मलाई, बसाउ कि छुटाउ माया कस्तो बिचमा पार्यो, पलाउँदैछ पालुवा मार्न पाप हो लाग्यो पाप हो लाग्यो, दिए मन्जुरी जे होला जे होला सहनु मन पर्यो सहनु मन पर्यो।
नेपालको प्लेब्याक सिङ्गिङतिर के गरिरहनु भएको छ या?
गरिरहेको छु मैले, कमसेकम 20वटा फिल्ममा मुभीमा गएको पनि छु होइन।
हजुर, कस्तो लाग्छ नेपाली प्लेब्याक फिल्ड र यता नन फिल्मी म्युजिक चाहिँ कस्तो?
अहिले समथिङ डिफ्रेन्ट त भइहाल्छ होइन, गरिरहनुमा। पहिला मैले आउँदाखेरि मैले फिल्ममा सुरेश अधिकारी दाईको कम्पोजिसन्समा धेरै गीतहरू गरेको छु, सत्यस्वरूप दाईको गीतमा पनि कम्पोजिसन्समा पनि गरिरहेको छु, महेश दाई इभन सबैजना गर्दा गर्दै पनि अलिकति कस्तो भन्नाले अब मेबी मेरो टाइम पनि नहोला अथवा चाहिँ नि अलिकति फलोअप धेरै गर्न नसकेर हो कि जुन चिज अब मेबी एउटा भनौँ न आफूले गर्न आफ्नै कमजोरी मान्नुपर्छ, त्यसमा गर्दा गर्दै मलाई अलिकति असन्तुष्ट चाहिँ नि मैले भने जस्तो गीतहरू चाहिँ नपाए भएर, किन भन्दा अब मेन सङ्ग्सहरू आफूले नपाएपछि धेरै दुःख गरेर कति गीतहरूमा कति टाइम दिएर गाइरहेको हुन्छ, कति सङ्ग्सहरू अरूले पनि गाइरहेको भएपछि चाहिँ नि म बिस्तारै नहुने रहेछ, मेबी मेरो योभन्दा मैले एल्बममा यसमा मैले ध्यान दिन्छु, जब मेरो टाइम आउँछ त्यति बेला म प्लेब्याकमा छिर्छु भनेर।
हजुर।
र अहिले गरिरहेको छु, फेरि बिस्तारै थुप्रै प्रोजेक्ट्सहरू स्टार्ट गरिरहेछौँ र अलिकति मलाई सुहाउने टाइपको र मैले मेहनत गर्नु पऱ्यो भने धेरै मेहनत गर्ने बरु, तर म आफूलाई सुहाउने र त्यो सङ्गले आफूलाई पनि चिनाओस् र त्यसले आफूले पनि केही योगदान गर्न सकोस् भन्ने काम भयो भने अवश्य गरिन्छ, गरिरहेको छु अहिले होइन।
हजुर। चल्छ नेपालमा, एकदमै चलि नै रहेछ, त्यो चल्ने क्रममा छ, चलि नै रहेछ।
हजुर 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 हजुर।
त्यो गीतको बारेमा केही भनिदिनुहोस् र सुनाइदिई पनि दिनुहोस् हाम्रो दर्शक श्रोताहरू।
यो गीत चाहिँ नि मैले पहिला सोच्दाखेरि अलिकति क्याची नम्बर चाहियो मलाई चाहिँ भन्ने हिसाबले एउटाले कपाल ठाडो गऱ्यो भने अर्कोले गर्ने होइन, एउटाले मुन्द्रा लगायो भने अर्कोले लगाउने, फाट्या पाइन्ट लगायो भने सबले लगाउनु पर्ने, एउटा जस्तो गर्यो उस्तै हुन्छ नेपालमा, जे गऱ्यो भने जसो गऱ्यो भने चल्छ नेपालमा। That was my first theme. यसो गर्दै गर्दै जानेपछि नै यो कुराभन्दा अरू चिजहरू छ जो इम्पोर्टेन्ट छ अहिले। अहिले देशको सिचुएसन चाहिँ नि एकदमै गम्भीर अवस्थामा छ, स्पेसल्ली पोलिटिकल सेक्टर एकदमै असन्तुष्ट, हामी जस्तो जनताहरू, हामी जस्तो यङ्स्टरहरू एकदम फ्रस्ट्रेसन छौँ देशको हिसाबले।
हजुर।
हामीले जुन पनि चिजमा हामीले यति मेहनत गरिरहेछौँ, इभन मेरो एजको साथीहरू सबै विदेश पलायन भइसक्नुभयो, even though I'm here and I'm doing struggle in music industry कि म एल्बम भएन, मैले मुभीमा भएन भने पनि स्कुल गरेर मैले म्युजिकल इन्डस्ट्रीलाई मैले काम कन्टिन्युटी गरिरहेको छु।
म्युजिकमै लागिरहनु भएको छ। हजुर।
तर कुनै पनि सेक्टरमा अहिलेको यङ्स्टरले सोच्नै सक्दैन प्रपरली कि तपाईँले चाहिँ नि यो चिज गर्छु। आज एसएलसी दिने विद्यार्थीको एसएलसी दिने बेलामा बन्द छ हेर्नुहोस् न, होइन?
हजुर।
त्यसले के लेख्छ ल भन्नुहोस्, त्यसले के पढ्छ, के इमेजिन गर्छ, के देश हाँक्ने भोलि गएर के सपना देखिन्छ। त्यो हिसाबले चाहिँ नि अलिकति देशको कुराहरू जे गरे जसो गरे चल्छ कि नेपालमा, यो फ्रस्ट्रेसन हो, यङ्स्टरको फ्रस्ट्रेसन हो।
हजुर।
त्यसमा चाहिँ नि नेताहरूलाई पनि भनेको छ यसले अहिलेको सिचुएसन्स अनि माया प्रेमको कुरा पनि जोडेको छ, यो पोलिटिकल सङ्ग्स नबनोस् भनेर।
हजुर। हजुर।
माया प्रेममा नि एउटा फेसन चलिरहेछ, दिनदिनै फेर्ने हिँड्ने घुम्ने, पैसामा धेरै कुराहरू भइरहेछ
गलत मेसेज गइरहेछ कि छैन त्यो हिसाबले होइन?
हो एकदम। तर सबै जसले म्युजिक फुल सङ सुन्नु भएको छ उहाँले त एकदमै पोजिटिभली, इभन विदेशमा पनि मैले भर्खरै कोरियामा प्रोग्राम गरेर आएँ, सबजना दिदीबहिनी दाजुभाइ सबले सँगसँगै गाउनुहुन्छ र उहाँले थ्याङ्कफुल पनि हुनुहुन्छ, thank you so much यो गीत गरिदिनु भयो, यसबाट यसलाई म्यासेजको अभियानको रूपमा लिएर जाउँ, हामीले यसलाई यो रूपमा लिन्छौँ र यसले चाहिँ केही गर्छ भन्ने हिसाबले उहाँले दिनुभयो भएर मलाई पनि ए यसको गलत म्यासेज गएको छैन।
हजुर। हजुर। हजुर।
दुई लाइन सुन्दा जे गरे जसो गरे चल्छ नेपालमा भन्दाखेरि ए के गरे भने पनि हुन्छ, तर स्थायीदेखि तपाईँ एउटा आउँदाखेरि नै स्थायी मात्रै सुन्यो भने पनि गीतको मेसेज चाहिँ छर्लङ्गै हुन्छ है।
के गरे हजुर। हजुर, हाम्रो काउन्टाउनमा पनि त्यो गीत समावेश भएको छ, त्यो हाम्रो।
हजुर, thank you so much हाम्रो हिमालयन टेलिभिजन क्रुलाई अनि सम्पूर्ण परिवारलाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
यो गीतले चाहिँ नि सपोर्ट गरिदिनु भएको छ यो गीतलाई चाहिँ।
अब अहिले आएर दुई लाइन पनि फेरि अनप्लग हामी लाइभ सुन्छौँ तपाईँसँग।
हजुर, पक्का पक्का म कोसिस गर्छु। छिनको छिनमै सबको मन बदलिन्छ यहाँ, दिनको दिनै नयाँ कथा रचिन्छ यहाँ। छिनको छिनमै सबको मन बदलिन्छ यहाँ, दिनको दिनै नयाँ कथा रचिन्छ यहाँ। कसले कसलाई गर्छ यहाँ निस्वार्थ माया, जसले जसो गर्यो उसै हुन्छ नेपालमा। जे गरे नि जसो गरे नि चल्छ नेपालमा, जे गरे नि जसो गरे नि चल्छ नेपालमा।
तिमी र म, म नि तिमी, सक्दैन हेर्न दुनियाँ छ निष्ठुरी। तिमी र म, म नि तिमी, आँसु नझार नमान हार, अर्को जनम साँचौला, फेरि भेटौँला, फेरि भेटौँला।
आउनुभयो, यति मिठा मिठा गीतहरू सुनाइदिनु भयो होइन।
हजुर, thank you.
बन्द सन्द भन्दा भन्दा पनि जे भए पनि जसो भए पनि चल्छ नेपालमा भने जस्तो कि।
हामीले अब युज टु हुनै पर्ने भयो, सक्यो भने फाइट गर्नुपर्ने भयो।
हजुर, चलाउनै पर्दो रहेछ, चल्दै गरिरहेछ होइन।
हजुर,
र यहाँ आएर हाम्रो दर्शकहरूलाई मिठा मिठा गीत सुनाइदिनु भयो, रमाइला कुराहरू सेयर गरिदिनु, त्यसलाई thankful भन्न चाहन्छु।
thank you so much Sujan ब्रदरलाई अनि हाम्रो एचटिभी परिवारलाई, काउन्टडाउन सोलाई प्रगति गर्दै जानुहोस्।
हजुर
Thank you so much, मलाई बोलाइदिनु भयो, दुई चार कुरा चाहिँ नि हाम्रो अडियन्स दर्शक समक्ष बोल्ने मौका दिनुभयो। I think this is my first interview in Himalayan Television होइन, सो धेरै धेरै धन्यवाद।
हजुर,
Thank you.
thank you so much. हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अमृत छेत्री, निकै नै ट्यालेन्टेड सिङ्गर, कम्पोजर र लिरिसिस्ट पनि। मैले चाहिँ आजको कार्यक्रममा एकदमै इन्जोय गरेँ, तपाईँलाई पनि इन्जोय गर्नुभयो जस्तो लाग्छ मलाई। Please do write to us at htvcountdown@himalayatv.com र कार्यक्रमको नम्बर 1 सङ छोड्दै बिदा हुन चाहन्छु। Always love Nepali music and keep on watching Himalaya Television. Good bye.
को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने। को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने। डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा।
Himalaya Countdown.